नमस्कार, सुनगाभा खबरमा म निरुक यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेशमै पहिलो पटक दैलेखमा कृषि ज्ञान केन्द्र स्थापना गरियो। केन्द्र कृषिको आधुनिकीकरणसँगै बजारीकरण गर्ने मन्त्री केसीको दावी। बालबालिकाको आपतकालीन उद्धारका लागि बाल हेल्पलाइन 1098 सेवा सुरु। हेल्पलाइनले उद्धार, राहत तथा संरक्षणका लागि काम गर्ने। कर्णाली प्रदेशमा सिंचाई सुविधा नहुँदा 18,500 मेट्रिक टन खाद्यान्न अपुग। कृषिमा आत्मनिर्भर बन्नु पर्नेमा जोड। नेपाल निजामती सेवा दिवस विविध कार्यक्रम गरी मनाइयो। नतिजामुखी प्रशासन हुनुपर्नेमा जोड। कर्णालीमा शिक्षक सेवा आयोग अन्तर्गत सबै तहका परीक्षा केन्द्र सुर्खेतमा तोकियो। सम्बन्धित जिल्लामै परीक्षा केन्द्र राख्नु पर्नेमा परीक्षार्थीको माग। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा पहिलो पटक दैलेखमा कृषि ज्ञान केन्द्र स्थापना गरिएको छ। कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले दैलेखको नारायण नगरपालिकामा कृषि ज्ञान केन्द्र दैलेखको औपचारिक उद्घाटन गर्नुभएको हो। उहाँले कृषिको आधुनिकीकरणसँगै बजारीकरण र बजेट कार्यान्वयनका लागि कार्यालय स्थापना गरिएको बताउनुभयो। प्रदेशको कृषि क्षेत्रका लागि विनियोजित बजेटलाई गरिबमुखी बनाउन कार्यालय स्थापना गरेर अगाडि बढेको उहाँको भनाइ छ।
आज कृषि कार्यालय, कृषि ज्ञान केन्द्र दैलेखको स्थापना हुँदै गर्दाखेरि यो प्रदेशबाट 18 करोड, करिब 18 करोड पैसा प्रदेश सरकारको तर्फबाट, हाम्रो मन्त्रालयको तर्फबाट मात्रै आएको छ। अरू सबै मन्त्रालय गर्दा म त देख्छु करिब 1 अरब बजेट यो दैलेखका निम्ति आएको छ। बजेटमा यो वा त्यो रूपमा कसैले अलिकति लामो लामो के अरे जिब्रो काट्ने कुरा कसैलाई गर्न दिइन्न, यो छुट बिल्कुल गर्न दिइँदैन। यसका निम्ति तपाईँहरूले खबरदारी गर्नुहोस् नागरिक समाजका साथीहरू।
प्रदेश सरकार कृषि क्षेत्रको विकासका लागि गम्भीर रहेको भन्दै उहाँले बजेट अभावमा कुनै पनि कार्यक्रम तथा योजना अधुरो नरहने जिकिर गर्नुभयो। जिल्लामा समन्वयका रूपमा कृषि तथा पशु ज्ञान केन्द्र स्थापना दैलेखबाट सुरु गरिएको मन्त्री केसीले बताउनुभयो। कर्णाली प्रदेशका 10वटा जिल्लामा संघीय सरकारबाट 7वटा कृषि ज्ञान केन्द्र र 7वटा पशु ज्ञान केन्द्र तोकिए पनि कर्णालीको आवश्यकता र भूगोल अनुसार प्रदेश सरकारले कृषि तथा पशुमा 3-3वटा ज्ञान केन्द्र थप गरी स्थापना गर्ने मन्त्री केसीको भनाइ छ।
प्रदेश सरकारले आफ्नो संरचनाको रूपमा स्वीकारेर अहिले जानेर थायी संरचनाका निम्ति हामीले सामान्य प्रशासन मन्त्रालयमा के अरे अनुरोध गरेर चिठी पठाएका छौँ प्रदेश सरकारको तर्फबाट। हामी अब थायी संरचनाका निम्ति एउटा मन्त्रालयको एउटा कार्यालय खोल्ने जिल्लामा, जस्तो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय जिल्ला कार्यालय दैलेख, यो मन्त्रालयको जिल्ला कार्यालय दैलेख हुने भयो। जिल्ला कार्यालय 10वटा हुने भयो, एउटा मन्त्रालयको 10वटा, खास गरी विकासे मन्त्रालयका कार्यालयहरू रहने भए 4वटा विकासे मन्त्रालयहरू छन्। त्यसो गर्दा हामी अहिले त्यो सोचमा छौँ, त्यो सोचमा हामीले सुझावहरू पठाएका छौँ। त्यसो गर्दा यो मन्त्रालयभित्र एउटा कृषि शाखा हुन्छ, अर्को पशुपन्छी शाखा हुन्छ, अर्को गरिबी निवारण शाखा हुन्छ, सहकारी तथा गरिबी निवारण शाखा हुन्छ, अर्को भूमि शाखा पनि हुन्छ। यसरी हामीले सामाजिक विकासतिर पनि त्यसरी नै अरू सबै मन्त्रालयमा त्यसरी त्यसरी नै मर्ज गरेर त्योभित्र शाखाहरू खोल्ने गरी हामी दीर्घकालीन सोचमा यसरी नै गइरहेका छौँ।
उहाँका अनुसार सुर्खेत, सल्यान र मुगुमा कृषि ज्ञान केन्द्र तथा दैलेख, कालीकोट र जाजरकोटमा पशु ज्ञान केन्द्र प्रदेश सरकारले थप गर्ने निर्णय गरिएको छ। कार्यालय उद्घाटन कार्यक्रममा दैलेखबाट प्रदेश सभा सदस्य अमर बहादुर थापाले जिल्लामा कृषिको विकासका लागि आफू निरन्तर प्रयासरत रहेको बताउनुभयो। त्यस्तै कार्यक्रममा प्रदेशसभा सदस्य रातो कामी, मीना सिंह रखाल, कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव शिवनारायण चौधरी लगायतको सहभागिता रहेको थियो। जोखिममा परेका बालबालिकाको आपतकालीन उद्धार तथा राहत संरक्षणका लागि सुर्खेतमा बाल हेल्पलाइन 1098 सञ्चालनमा आएको छ। विगत लामो समयदेखि महिला तथा बालबालिकाहरूको क्षेत्रमा काम गर्दै आएको आवाज संस्था सुर्खेतद्वारा जोखिममा परेका बालबालिकाको आपतकालीन उद्धार गरी बालबालिकाको हक अधिकारलाई सुनिश्चित गर्ने उद्देश्यका साथ बाल हेल्पलाइन सेवा सुरु गरिएको आवाज संस्थाले बताएको छ।
संस्थाले उक्त बाल हेल्पलाइनको पैसा नलाग्ने आपतकालीन फोन 1098मा फोन गर्दा आवश्यक सहयोग र सल्लाह उपलब्ध गराउने गरेको संस्थाका काउन्सिलर तथा बाल उद्धार हेल्पलाइनका संयोजक निशा पौडेलले बताउनुभयो। उहाँले बालबालिकालाई बाल मैत्री बोली व्यवहार गरिनुको साथै गोप्यता कायम राखेर सहयोग गरिने भन्दै बाल हेल्पलाइनको बारेमा यस्तो बताउनुभयो।
जस्तो कुनै पनि जोखिममा परेका बालबालिकाहरू 1098मा यो हेल्पलाइन नम्बरमा जोसुकैले पनि फोन गर्न सकिन्छ होइन। जस्तो बालबालिकाले आफैले पनि बालबालिका म जोखिममा छु अथवा समस्यामा परेको छु भनेर चाहिँ जानकारी गरायो भने र त्यसै गरेर कोही मान्छेले व्यक्तिले बच्चाहरू एकदम जोखिममा भएको देखिराख्नु भएको छ भने उहाँहरूले पनि 1098मा फोन गर्नुभयो भने त्यो बालबालिका यस्तो यस्तो जोखिममा परेको छ अथवा अलपत्र अवस्थामा छ अथवा घरेलु हिंसाको समस्यामा परेको छ, अपहरणको समस्यामा परेको कुराहरू, अनि त्यस्तै गरेर अब मानव बेचबिखनको कुराहरू भयो, अनि कुनै पनि त्यस्तो जोखिममा परेको बालबालिका यस्तो छ भनेर सूचना 1098मा हेल्पलाइनमा चाहिँ गर्नुभयो भने हामी चाहिँ उद्धार गर्ने जस्तो चाहिँ हामी जिल्ला प्रहरी कार्यालयसँग समन्वय गर्छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ हेल्पलाइनको चाहिँ एउटा समिति छ, त्यो समितिमा पनि हामीले चाहिँ कुराकानी गरेर त्यो बालबालिकालाई कसरी उद्धार गर्न सकिन्छ भनेर फर्स्टमा त उसलाई चाहिँ उद्धार गरिन्छ।
त्यस्तै कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी श्यामसिंह चौधरीले पछिल्लो समय कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरमा अधिकांश बालबालिकाहरू लागू पदार्थ दुर्व्यसनीमा फसेको भन्दै यस्तो बताउनुभयो।
अब यो चाहिँ नसाको चाहिँ लेभल फेरि बढ्दै जान्छ। यसरी चाहिँ भोलि ब्राउन सुगरहरू खालान्, त्योभन्दा माथिल्ला अन्य अन्य पनि इन्जेक्सन लगाउलान्। तर अहिले पछिल्लो चरणमा हामीले के देखाएको छौँ भने यहाँ चाहिँ अत्याधिक रूपमा चाहिँ सुलेसनहरू सुँघ्ने त्यो चाहिँ घटनाहरू चाहिँ बढी देखिन्छ।
उक्त सेवा हाल सुर्खेत लगायत अन्य 11 जिल्लाहरूमा सञ्चालित भई बालबालिकाहरूको आपतकालीन उद्धार, राहत, संरक्षण तथा परामर्श सेवाका लागि काम गरिरहेको बताउनुभयो। उक्त बाल हेल्पलाइन मार्फत जोखिममा परेका बालबालिकाको आपतकालीन उद्धार सेवा मार्फत जोखिमपूर्ण अवस्थामा रहेको बालबालिकाको सामाजिक र पारिवारिक पुनः एकीकरणमा सघाउ पुर्याउनुका साथै बाल अधिकारको संरक्षण र संवर्धनका लागि सूचना जानकारी प्रवाह गर्दै आएको छ। कर्णाली प्रदेशमा पर्याप्त मात्रामा सिंचाई सुविधा नहुँदा 18,500 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको छ। वार्षिक 3,58,316 मेट्रिक टन खाद्यान्न आवश्यक पर्ने कर्णालीमा 3,39,909 मेट्रिक टन मात्र उपलब्ध हुने गरेको छ। बाँकी 18,407 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कर्णाली प्रदेशको कुल क्षेत्रफल 25,25,275 हेक्टरको 11.85% अर्थात 2,79,339 हेक्टर मात्र खेतीयोग्य जमिन छ। त्यसमध्ये 2,16,880 हेक्टरमा मात्र खेती गर्ने गरिएको छ। सिंचित क्षेत्रफल 38,335 हेक्टर मात्र छ, जसमा वर्षभरि सिंचित हुने क्षेत्रफल 38,033 हेक्टर छ भने 30,302 हेक्टरमा आंशिक सिंचित हुने गरेको मन्त्रालयले जानकारी दिएको छ। खाद्यान्न उत्पादनका हिसाबले कर्णाली प्रदेशका 10 जिल्ला मध्ये सुर्खेत, सल्यान र रुकुममा मात्रै खाद्यान्न बचत हुने गरेको छ भने बाँकी 7 जिल्लामा वर्षेनी खाद्यान्न अपुग हुने गरेको मन्त्रालयका सचिव शिवनारायण चौधरीले जानकारी दिनुभयो। यसैबीच आर्थिक वर्ष 2074-75 मा मन्त्रालयले 65% बजेट खर्च गरेको छ। कुल 10,07,77,000 बजेट मध्ये 6,54,50,000 खर्च भएको मन्त्रालयका सचिव चौधरीले बताउनुभयो। नेपाल निजामती सेवा दिवस देशभर लगायत सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। नतिजामुखी प्रशासन, समृद्धि र सुशासन भन्ने नारा सहित उक्त दिवस मनाइएको हो। कार्यक्रममा अधिकांश सहभागीहरूले कर्मचारीलाई घुसखोरीको ट्याग लगाउने गरिएकोमा दुःख व्यक्त गर्दै एक दुई जनाले गर्दा जनतालाई निस्वार्थ रूपमा सेवा गर्दै आएका कर्मचारीहरूको मनोबलमा ठेस पुग्ने समेत बताएका छन्।
जनप्रतिनिधि नहुँदाका कर्मचारीले नै देश धानेको र अहिले पनि जनप्रतिनिधिलाई मार्गदर्शन गर्ने काम कर्मचारीले नै गर्दै आएकाले देशका तीनवटै सरकार सञ्चालनमा कर्मचारीको भूमिका महत्वपूर्ण रहेको सहभागीहरूको भनाइ छ। विक्रम सम्वत 2013 साल भदौ 22 गते तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यले निजामती सेवा ऐन ल्याएको दिन पारेर हरेक वर्ष निजामती दिवस मनाउन थालिएको हो। शिक्षक सेवा आयोगले यसपटकदेखि फारम भरेको जिल्लाबाट परीक्षा दिन नपाइने व्यवस्था गरेको छ। यही असोज 11 गतेदेखि हुने शिक्षकको परीक्षालाई मर्यादित बनाउन फारम भरेको जिल्लाबाट नभई फरक जिल्लाबाट परीक्षा दिनुपर्ने व्यवस्था गरेको आयोगका उपसचिव दामोदर आचार्यले जानकारी दिनुभयो। आयोगले असोज 11 गते मावि, 12 गते प्रावि र 13 गते निमावि तहको परीक्षा तोकेको छ। उपसचिव आचार्यले 77 जिल्लाबाट फारम भर्ने व्यवस्था गरे पनि 34 जिल्लामा मात्र परीक्षा सञ्चालन हुने बताउनुभयो। सुरक्षा तथा यातायातको सुविधा हेरेर 34 जिल्लामा मात्र परीक्षा सञ्चालन हुनेछ। कर्णालीमा शिक्षक सेवा आयोगले सबै तहका शिक्षकको पदपूर्तिका लागि परीक्षा केन्द्र सुर्खेतमा तोकेपछि हिमाली जिल्लाका परीक्षार्थीलाई शास्ति हुने भएको छ। सडक यातायातको सुविधा नभएकाले जहाज मार्फत आउन जान समस्या हुने परीक्षार्थीको गुनासो छ। उनीहरूले परीक्षा केन्द्र सम्बन्धित जिल्लामै राख्न माग गरेका छन्। हुम्ला जिल्लाबाट 671 परीक्षार्थीले शिक्षक सेवा आयोगको परीक्षामा प्रतिस्पर्धा गर्दैछन्। साबी कर्णाली अञ्चलका 5 र दैलेखबाट फारम भरेका परीक्षार्थीको केन्द्र सुर्खेत तोकिएको छ। विगतमा निमावि र मावि तहको शिक्षकका लागि सुर्खेत र प्राथमिक तहका लागि साबी कर्णाली अञ्चलका 5 र दैलेखबाट फारम भरेका परीक्षार्थीको केन्द्र सुर्खेत तोकिएको छ। विगतमा निमावि र मावि तहको शिक्षकका लागि सुर्खेत र प्राथमिक तहका लागि जिल्लामै केन्द्र तोकिएको थियो। निजामती सेवातर्फको खरिदार पदका लागि जिल्लामै परीक्षा हुने गरेको छ। हवाई मार्गबाट परीक्षा दिन जाँदा एकजना परीक्षार्थीले कम्तीमा 50,000 खर्च गर्नुपर्ने बाध्यता रहेको स्थानीय पूर्ण बहादुर शाहीको भनाइ छ। परीक्षार्थीले जिल्लामै परीक्षा केन्द्र राख्न माग गर्दै 2 दिन अघि शिक्षा मन्त्री, शिक्षक सेवा आयोग, जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसद लगायतलाई ज्ञापन पत्र बुझाएका थिए। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेशमै पहिलो पटक दैलेखमा कृषि ज्ञान केन्द्र स्थापना गरियो। केन्द्र कृषिको आधुनिकीकरणसँगै बजारीकरण गर्ने मन्त्री केसीको दावी। बालबालिकाको आपतकालीन उद्धारका लागि बाल हेल्पलाइन 1098 सेवा सुरु। हेल्पलाइनले उद्धार, राहत तथा संरक्षणका लागि काम गर्ने। कर्णाली प्रदेशमा सिंचाई सुविधा नहुँदा 18,500 मेट्रिक टन खाद्यान्न अपुग। कृषिमा आत्मनिर्भर बन्नु पर्नेमा जोड। नेपाल निजामती सेवा दिवस विविध कार्यक्रम गरी मनाइयो। नतिजामुखी प्रशासन हुनुपर्नेमा जोड। कर्णालीमा शिक्षक सेवा आयोग अन्तर्गत सबै तहका परीक्षा केन्द्र सुर्खेतमा तोकियो। सम्बन्धित जिल्लामै परीक्षा केन्द्र राख्नु पर्नेमा परीक्षार्थीको माग। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।